चीनभर कोभिड-19 फैलिएपछि नेपाल फर्कन चाहने नेपालीलाई नेपाल सरकारले उद्धार गरिसकेको छ। उद्धार गरेर भक्तपुरको खरिपाटी स्थित विद्युत प्राधिकरणलाई क्वारेन्टाइन स्थल बनाएको छ, जुन यही स्थान हो। पृष्ठभूमिमा हामीले जुन देखिरहेका छौँ दुईवटा भवन, चीनबाट उद्धार गरिएका 175 जना नागरिकलाई चाहिँ यही दुईवटा भवनमा राखिएको छ। भवनको एउटा कोठामा 3 जनासम्म राख्ने व्यवस्था गरिएको भए पनि खाटहरूको बीचको दूरी कम्तीमा 1 मिटर राखिएको छ। 18वटा सीसीटीभी क्यामेरा, 8वटा टेलिभिजन, सबै ब्लकहरूमा स्पिकर र 3वटा वासिङ मेसिनको व्यवस्था पनि गरिएको छ। साथै मनोरञ्जनका लागि ब्याडमिन्टन कोर्टदेखि क्यारम बोर्डसम्मको व्यवस्था पनि गरिएको छ। हिँडडुल गर्न प्रोत्साहन गरिएको भए पनि त्यसको समेत निश्चित क्षेत्र र मापदण्ड तोकिएको बताइएको छ। हामी देख्न सक्छौँ क्वारेन्टाइनमा राखिएका नेपाली नागरिकको विभिन्न व्यवस्थापनका लागि नेपाल आर्मी तथा स्वास्थ्य मन्त्रालयका विभिन्न निकायका टोलीहरू खटिएका हामी देख्न सक्छौँ।
अर्को प्रोभिजन हाम्रो 4 जनाको मेडिकल टिम भित्रै छ, जुन चाइना गएर आएको थियो नि, उहाँहरू पनि त्यहाँ छ। अनि 3 जना क्लिनर्सहरू पनि भित्रै हुनुहुन्छ। कसैलाई केही स्वास्थ्य सम्बन्धी समस्या पर्यो भने भित्र एउटा मेडिकलको पाल छ, उहाँहरू त्यो मेडिकल फोन गरेर मेडिकलको पालमा आएर बस्नुहुन्छ। डाक्टर साहबहरू आफ्नो रुमबाट लुगा पुरै फुल सेट पिपी लगाएर मेडिकलको पालमा पुग्नुहुन्छ। अनि त्यसपछि केही समस्या छ भने त्यही एड्रेस गर्नुहुन्छ। बाहिर पठाउने भने हामीले त्यो अनुसारको ब्याकअप पनि राखेका छौँ।
चीनबाट उद्धार गरिएका नेपाली नागरिकलाई क्वारेन्टाइनका लागि खरिपाटीको विद्युत प्राधिकरणमा राखिएपछि यहाँका केही स्थानीयहरू चाहिँ घर छोडेर गएको भन्ने यहाँका केही स्थानीयहरूको भनाइरहेको छ।
त केही हुँदैन। अब मान्छे त्यत्तिकै डराएर छन्, कोही घरै छोडेर हिँड्ने, कोही के गर्ने, कोही बच्चा लिएर माइत जाने, सबैलाई आवश्यक त छ नि। अब मास्नलाई बाटातिर नहिँड भन्छन्, मास्तिर नहिँड भन्छन्।
क्वारेन्टाइनका लागि खरिपाटीमा नेपाली नागरिक राखिने भनेपछि यहाँका स्थानीयमा चाहिँ कोरोना भाइरस सङ्क्रमण हुने हो कि भन्ने एउटा त्रास पनि थियो। त्यो त्रास नहोस् र कोरोना भाइरसको बारेमा जानकारी होस् भन्नका लागि विद्युत प्राधिकरणको तालिम केन्द्र अगाडि सहायता कक्ष पनि स्थापना गरिएको छ। क्वारेन्टाइनमा राखिएको नेपाली नागरिकको स्वास्थ्य स्थिति बुझ्नका लागि स्वास्थ्य मन्त्री भानुभक्त ढकालले खरिपाटी स्थित तालिम केन्द्रमा अनुगमन समेत गरेका छन्।
सरकार कुरामा होइन काममा विश्वास गर्छ र आन्तरिक रूपमा हामीले गर्न सक्ने तयारीको बारेमा चाहिँ हामीले गरेकै छौँ भन्ने कुरा हाम्रो व्यवहारबाट सबैले अनुभूत गर्नुभएकै छ।
उद्धार गरी क्वारेन्टाइनमा राखिएका नेपाली नागरिकहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड तथा विज्ञहरूको सुझाव अनुसार नै राखिएको बताइएको छ। एभी न्युज खबरका लागि क्यामेरामा विपिन अर्यालको साथमा त्रिगुणा भट्टराई बस्नेत, खरिपाटी, भक्तपुर।